गोकर्णेश्वर नगरपालिकामा रहेको जयश्री भैरव बचत तथा ऋण सहकारी संस्थाले आफ्नो साधारण सभा भव्यताका साथ सम्पन्न गरेको छ। नबिल फुडल्यान्डको हलमा भएको कार्यक्रममा प्रतिनिधि सभाका सदस्य कृष्ण राईको प्रमुख आतिथ्यता रहेको थियो। के भन्छन् त अध्यक्ष?
11औं वार्षिक साधारण सभाको अवसरमा होइन सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यो मिडिया मार्फत के शुभकामना दिन चाहनुहुन्छ?
यो 11औं वार्षिक साधारण सभाको सभा मार्फत सम्पूर्ण सेयर सदस्यहरूलाई संस्था जयश्री भैरव बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष म श्री नन्द महतको तर्फबाट सम्पूर्ण सेयर सदस्यहरूलाई संस्थामाथि विश्वास गर्नुहोस्, संस्थामा पुँजी सङ्कलन गर्दै जानुहोस्। त्यसले बचेको फुर्मास खर्च बचत फुर्मास खर्चलाई चाहिँ संस्थामा चाहिँ बचत गर्दै जानुहोस्। त्यसले गर्दाखेरि चाहिँ पछि आफ्नो रकम जम्मा नै भइरहेको छ। पछि आफूलाई आवश्यक परेको खण्डमा चाहिँ आफूले पछि त्यसलाई युजमा ल्याउन सकिन्छ।
कतिको गाह्रो छ यतिको ठुलो संस्थाको सहकारी संस्थाको अध्यक्ष भएर यो संस्था सञ्चालन गर्न के कस्ता जटिलताहरू भोगिरहनु भएको छ, अलिकति अनुभव सेयर गरिदिनुहोस्।
संस्था सञ्चालन गर्नको लागि संस्थाका म अध्यक्षले मात्र सञ्चालन गर्ने होइन, हामी सबै सहकारी टिमका साथीहरू सबैजना हातमा हात मिलाएर संस्था सञ्चालन गर्दै जाने हो। त्यसमा विभिन्न बाधाहरू आइपर्छन्। त्यस्ता बाधा विधानहरूलाई चाहिँ हामी संस्थाका पदाधिकारीहरू, सञ्चालक समितिका सदस्यहरूबाट चाहिँ विभिन्न किसिमका मिटिङहरू बसेर संस्थाका समस्याहरूलाई हल गर्दै जाँदैछौँ।
आज यो साधारण सभाको अवसर पारेर विभिन्न व्यक्तिहरू सम्मानित भयो भने कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले सम्मान गर्नुभएको छ?
यो 11औं वार्षिक साधारण सभाको वार्षिक उत्सवमा चाहिँ हाम्रा मान्य श्री प्रतिनिधि सभाका सदस्य श्री कृष्ण राईज्यू प्रमुख अतिथि, नगर प्रमुख गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसे, उपप्रमुख शान्ति नेपाल र वडा अध्यक्ष श्रीकुमार श्रेष्ठ लगायत विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिहरूलाई यसलाई सम्मानका कार्यक्रमहरू राखेका थियौँ हामीले।
संस्कृत कटवाल, गुरुङ, दिपेन्द्र दर्जी, जस्मिन गुरुङ, पार्थ थापा, प्रिन्स थापा, आराध्या थापा, सुप्रिया धिमाल, अभिवन थापा, आयुष थापा, मिङमा शेर्पा, मिङमा दोर्जे सरिया, कामना महत, आदित्य सिकेल, सृष्टि महत र शुभ महत। सम्पूर्ण बचतकर्ता, सम्पूर्ण सेवाग्राही महानुभावहरू र पुरस्कार ग्रहण गर्नुहुने, पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण।
यस्तो छ सचिवको तर्क।
सहकारीका मेरुदण्ड भनेको लगानी के भन्छ ऋणी र बचतकर्ता हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मेरुदण्डको रूपमा सदस्यहरूलाई त सहकारी संस्थाले मान्नु स्वाभाविक पनि हो, किनकि अब सहकारी संस्था भनेको बचत तथा ऋण, बचत सङ्कलन गरेर ऋण स्वरूप ऋण लगानी गरेर त्यसबाट प्रतिफलको रूपमा यस साधारण सभा, सम्मानित साधारण सभाबाट प्रतिफल स्वरूप आफ्नो बचत तथा सेयरको प्रतिफल लिने कारणले गर्दा सदस्यहरूलाई चाहिँ यस सहकारीमा विशेष भूमिका छ भन्ने कुरा जानकारी गराउँछु।
लगानीकर्ताहरूलाई के अपिल गर्न चाहनुहुन्छ जो सहकारीमा इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई?
अब लगानीको रूपमा भनेको सेयर पुँजी चाहिँ वृद्धि गर्ने कुरामा चाहिँ हाम्रो यस जयश्री भैरव बचत तथा ऋण सहकारी संस्था अगाडि बढिरहेको छ। यसमा चाहिँ सेयर पुँजी वृद्धि गर्ने कुरामा चाहिँ 2 करोडको सेयर पुँजी वृद्धि गर्ने कुरा चाहिँ यस सम्मानित साधारण सभामा हामीले चाहिँ मासमा जानकारी गराएको छौँ। त्यो अहिले हाम्रो 91,15,200 सेयर भएको छ 74-75मा। लगभग हामी 2 करोडको उसमा पुगिसकेका छौँ। अब यसपालि चाहिँ हामीले 10% सेयर बोनस दिँदाखेरिको अवस्थामा 1 करोड बराबरको चाहिँ हामी अहिलेको हालको अवस्थामा पुगिसकेका छौँ। अबको आर्थिक वर्षमा हामी 2 करोड पुर्याउने लक्ष्यमा छौँ। हस्।
नगाउन सफल। यसै वर्ष मात्रै 13 लाख रुपियाँ सङ्कलन गर्न, सेयर सङ्कलन गर्न सफल। कमसेकम 500को हाराहारीमा तपाईँको सेयर धनी सेयर सङ्ख्या अब 4 करोडभन्दा माथिको बचत र 3.5 करोडभन्दा माथि चाहिँ तपाईँको लगानी। यसलाई सरसर्ती हेर्दा तपाईँको वार्षिक 3 लाखको आम्दानी पनि यो सुचारू रूपले चलेको छ माध्यमबाट। अबका दिनमा चाहिँ मैले भन्ने गरेको छु के भने कुन ढङ्गले चलेको छ, र लगातार 3 वर्षभन्दा बढी चाहिँ कुनै सहकारी सञ्चालन हुन सकेन, घाटामा गएको छ भने सहकारीको कारणले तपाईँहरूको जीवनमा आर्थिक के सुधार आयो? हामीलाई अब कुखुरा, ब्रोइलर कुखुरा को को पाल्नुहुन्छ? पहिला मैले पनि कुखुरा पाल्थेँ, त्यो बेलामा 60 दिनपछि बल्ल ब्रोइलर चाहिँ नि खानु योग्य भनेर गरे। अहिले त 40 दिनमै हुन्छ, 40 दिनमै 2 किलो नाघिसक्छ। कसरी नाघ्यो भनेपछि जबरजस्ती औषधि खुवाएर 40 दिनमा नै त्यो खान योग्य बनाउँछ। अब त्यसले खाएको जबरजस्ती औषधि हाम्रा बालबच्चाको सबैको पेटमा पुर्याएको छ, सबैलाई थाहा छ। थाहा हुँदा हुँदा पनि खान बाध्य छौँ हामी। जबसम्म अल्टरनेट हुँदैन त खानु पर्यो।
बस्ने चेतना कार्की आचार्य। मन्त्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
के भन्छन् त्यो व्यवस्था?
यो जयश्री भैरव सहकारीको बारेमा हल्का अलिकति जानकारी दिनुहोस् न, कस्तो सहकारी हो?
यो जयश्री भैरव बचत तथा ऋण सहकारी संस्था भनेको हामी सुरुमा 6 जना साथीहरूबाट हामीले समूहको रूपमा स्थापना गरेको र केही समयपछि हामीले सहकारीमा परिणत गर्ने साथीभाइको सरसल्लाह भएअनुसार त्यो अनुसारको जमर्को गरियो र 2064 साल माघ 28 गते सहकारी डिभिजन कार्यालयमा 28 जना साथीहरूको समूहमा दर्ता गरी हामीले ग्रामीण क्षेत्रमा रहेको गोकर्णेश्वर, हालको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 भैरव चौर स्थित यस संस्था हामीले सञ्चालनमा ल्याएको आज 11औँ वर्ष भएको छ। हामी 6 जना साथीबाट सुरु गरेको संस्था आज 5 करोडको ट्रान्जेक्सनमा पुर्याउन हाम्रो टिम सफल भएको छ र यो सफल हुनु भनेको आज 11औँ वार्षिक साधारण सभामा उपस्थित रहनुभएको सेयर सदस्य महानुभावहरूको ठुलो योगदान रहेको कुरा छ।
संस्थापक अध्यक्ष पनि हुन्छ, कतिको गाह्रो छ यो सहकारी संस्था चलाउन?
म 10 वर्ष संस्थाको अध्यक्ष रहेँ र 10 वर्षको अन्तरालमा धेरै कुराहरू मैले झेल्नु पर्यो, उकाली ओह्राली हिँड्नु पर्यो र त्यस उकाली ओह्राली गर्दाखेरि ठुलो व्यवधानहरू पनि बेहोर्नु पर्यो र त्यो समयमा मेरो टिमले बहुत सहयोग गर्नुभयो र त्यो सहयोगको कारणले गर्दा आज यो सहकारी संस्था यहाँसम्म आइपुग्नलाई सफल पनि भएको छ।
अन्त्यमा सम्पूर्ण सेयर सदस्य महानुभावहरू होइन, तपाईँलाई सहयोग गर्ने, यो स्थानसम्म आइपुग्न सहयोग गर्ने सबैलाई के भन्न चाहन्छ एकमुष्ट रूपमा?
11औँ वार्षिक साधारण सभासम्म आइपुग्नलाई यस संस्थालाई सम्पूर्ण सेयर सदस्य महानुभावहरूको ठुलो भूमिका रहेको छ र हामीले यस कार्यक्रममा बोलाएको अतिथि, विशेष अतिथि, प्रमुख अतिथिहरूको पनि यसमा ठुलो रोल छ र यसमा हाम्रो सफलता होइन, यो सेयर सदस्य महानुभावहरूको सफलता र हामीले निमन्त्रणा गरेको अतिथि, विशेष अतिथि, प्रमुख अतिथिको पनि विशेष भूमिका छ, ताकि उहाँहरूको गहन भनाइले गर्दा उहाँहरू यस संस्थामा आबद्ध हुन, सेयर खरिद गर्न र बचत गर्न आतुर हुनुहुन्छ। त्यसले गर्दाखेरि म यो सम्पूर्ण कुराहरू आज उपस्थित रहनुभएको सेयर सदस्यहरूलाई नै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँको महत्त्वपूर्ण समय र समाज।
धन्यवाद, धन्यवाद।